युट्युब हेरेपछि सोझै सुन्दरी जल भन्ने थाहा पाई। सुन्दरी जलमा त्यहाँ चाहिँ उ भएको एक्टिभिटी अब त्यो जोगीले चाहिँ यहाँ उहाँ लाइट ड्यामेज भन्न थाल्यो। अनि त्यो पहिलोचोटि मैले फोटो देखाएको थिएँ कि त्यो दुईटाको फोटो देखाएको थिएँ, मलाई शङ्का परेको थियो, हेरी हेरी चाहिँ अब के उपद्रो गर्नलाई भनेको थिएँ। अनि मैले फोटो हेरेपछि झसङ्ग भएँ, दङ्ग परेँ। अब जे जस्तो उसले बदमासी गरे पनि त्यस्तो मान्छेसँग राम्रै मान्छेसित गएको हुन्थ्यो भनेर मलाई चाहिँ सबै देख्ने चिन्ने मान्छेले जम्मैले चाहिँ भावुक भयो क्या। जोगीसित केही पनि छैन, जोगीसित उही पैसा दिने, जोगी पनि उही फुर्मासा रहेछ क्या, केही पैसा नहुने, ल्याएको यहाँ ऊ कमाउनु त कमाउनु त, अनि त्यहाँबाट उयो खाने फुर्मासी के यता र त्यता भनेर गफ चाहिँ ठुल्ठुला दिने है। होइन, यहाँबाट त त्यही 2.5-3 लाख कति 3-4 लाख चाहिँ थियो उसित है।
3-4 लाख डलर कि रुपियाँ?
त्यो पनि डलर होइन, के को डलर हुन्थ्यो अझै, त्यो डलर भए त मै छोडेर जान्थेँ नेपाल। त्यो अघोरी शैतानले कुरा नबुझेको, उसले के भनेछ भने पूर्व पतिबाट म 12 बजे राति निस्किएर गएको भने
यहाँ घर पनि थिएन, यहाँ करोडौँ लाखौँ डलर पनि खातामा थिएन, त्यो कुरो झुटो थियो होइन?
उसको त खातै छैन एक पैसाको नि। होइन, बिन्दुले मलाई म्यासेज गरी त फटा ठग यहाँ ऊ त्यो शारदा चाहिँ तेरो चाहिँ अब शारदासित त मेरो छोटपत्र भइसकेको छ, 1.5 वर्ष 2 वर्ष भइसक्यो होइन। तर त्यो त चाहिँ दाजुभाइ रहेछस्, ऊ रहेछस्, मलाई ठग्न, पैसा ठग्न, तैँले मलाई बिहा गरेको यहाँ रहेको तेरो छोटपत्रै भएर रहेछ भनेर चाहिँ चौपट गरेर भन्नु नभन्नु गरेर 8 पाना यहाँ मसित कागज छ उसले पठाएकी त्यहाँ सेक्रेटरीमा गाली गरेर। अनि त्यो गाली गरेपछि उसले फोन ब्लक गरिदिन्। अब छैन बाटो, अब के भन्ने त भनेको। त्यसको 4 दिनपछि मेरो ज्वाइँ साहबहरू चितवनका इष्टमित्रले अनि वकिलले सबैले लौ न यहाँ एउटा महिला आएर त उपद्रो गरिदिन् भने के भयो भनेको। अनि मेरो ज्वाइँले ल त्यो बिहा गरेको अस्तिले त बाबुराम अधिकारीसित अंश पाम भनेर मुद्दा हालेको छ भने
भनेपछि ए तँलाई मेरो लोग्नेलाई मैले त्यसै बिहा गराएको, यो त मेरो लोग्ने हो, तैँले दाइ भन्ने सोचिस्, म तँलाई त 1 करोड पैसा हामीले हात पार्छौँ भनेर मात्र बिहा गरेको तँलाई, नत्र तँ जस्तो आयौँ त हामी त अमेरिकामा कति पाइन्छ कति पाइन्छ त, ए बाटोमा हिँड्या हुन्छन् भनेर भने शारदाले भन्नु।
अनि अब यो शारदाले चाहिँ तपाईँलाई दाई भनेर, मलाई दाई भनेर आफ्नै श्रीमानलाई दाई भनेर देखाएर मलाई झुक्याएर चाहिँ बिहा गरियो भन्ने खालको चाहिँ बिन्दुको चाहिँ तर्क छ।
होइन। हो कुरो हो। पहिला श्रीमती चाहिँ छोटपत्र गरिसकेपछि दाजुबहिनी हुन्छ, त्यो कुरो त थाहा छ नि त। हजुरलाई के भयो, दाजुबहिनी त उसले त मेरो त दाजुबहिनी नै हो भने अब बिहा गर्नुभन्दा अगाडि लौरी कहानी हो, छोटपत्र भयो।
साथी हुन्छ, दाजुबहिनी त
हजुर
श्रीमती छोडे पनि कहाँ दाजुबहिनी हुन्छ, साथी हुनसक्छ तर दाजुबहिनी त हुँदैन नि त।
होइन, अब त्यो कुरो के हुन्छ भने दाजुबहिनी उसले भनी भनिन मलाई त्यो त्यतातिरको दरकार परेन क्या हजुर। त्यो त थर्ड पर्सन भयो, त्यो कसले के भन्छ, कसले के भन्छ, कसले कसलाई के गर्छ, त्यो सम्बन्ध भएन मलाई। तर सम्बन्ध भने त उसको र मेरो लौरी सहनीको सम्बन्ध भयो नि त।
फसाउनु भएको, सिधै फसाउनु भएको नि। अब उहाँले त दाइ भनेर के अरे मेरो दाइ हो, दुईवटा उसले फेरि दुईवटालाई डिभोर्स गरेर रहेछ हेर्नु, पहिला पनि
त्योभन्दा अगाडि पनि उहाँले अरू दुईजनालाई।
दुईवटालाई डिभोर्स गरे। पहिला जेठीपट्टि आफ्नैले बिहा गरेको श्रीमतीपट्टि दुईवटा छोरा र दुईवटा छोरा पनि ठुल्ठुलो भएर आफ्नो आफ्नो गरेर खान सक्ने उनी अमेरिकामा हुनुहुन्छ अरे होइन। अनि फेरि अर्को बिहा गर्नुभएछ, अर्को बिहा गरेर पनि अनि यो शारदाले लिएर गएपछि त्यो दोस्रो बिहा गरेकोलाई चाहिँ अनि है बल्ल अनि पिटेर के गरेर निकालेको भनेर त्यो अदालतमा पेस छ के, मैले हेरेको छु, सबै फाइलै हेरेको छु मैले।
होइन, म त यहाँनिर गएँ, उनीहरूले ल केटी यस्तो छ, ल आउनु तपाईँ बिहा गर्न पर्यो यताउता, अब त्यतिकै बसेर भएन भनेपछि यहाँनिर काठमाडौँ नेपाल गइयो, नेपाल गएर बिहा भयो। त्यो बुढा नीलकण्ठदेखि यतापट्टि के रहेछपट्टि
तपाईँलाई एयरपोर्टबाटै समातेर लिएर गए मन्दिरसम्ममा?
म गइनँ, चितवनै जान पाएन, 2 दिन भयो। ल ठिकै छ, बिहा भयो। अब अरू कुरो लम्बी चौनी भन्दा नि अब मैले सिन्दुर हालेँ, त्यो क्या होइन केही होइन, मैले पनि उ गरेँ, ठिक छ, ल अब बिहा भयो, लौरी सहनी भइयो। तर कुरो के भन्दाखेरि मसित पनि अनि बिहा भइसकेपछि अब त्यहाँ बिहा दर्ता गर्न भ्याइएन, 2 हप्ताको 15 दिन लाग्दो रहेछ कि हजुर दर कोर्टमा। अनि 7 दिन भयो म बिमारी छु, बिमारी भएपछि मेरो त्यहाँ जग्गाको केस पनि थियो। ल त्यो बेलामा चाहिँ 2 महिना हुँदाखेरि 2 महिना भित्रमा सिद्धिन्छ सबै कुरो, अनि आएर उ गर्ने भनेर मेरो वकिल साहब अनि मेरा ज्वाइँ साहब, उसको फुपू दिदी, उसैलाई सबैलाई भनेर म आएको।
मेरै लोग्नेलाई मैले तँलाई श्रीमती बनाउनलाई बिहा गर्छु मैले भनेर, म तँलाई 1 करोड पैसामा हाम्रो हात पार्न भनेर बिहा गरे हो, हाम्रो यहाँ अमेरिकामा घर किन्नु छ, 65 लाख रुपियाँ घर किन्ने पैसा, 5 लाख तेरो आमा छोरीको फाइल गर्ने पैसा भनेर सोझै मागेपछि अनि मैले दिदीलाई फोन गरेँ। दिदी अनि 2 महिना बिहा दर्ता गर्न आउँछु भने चुप लाएर बस्न अहिले भनेर दिदीले भन्नुभयो। पछि त्यसै कन्ट्याक्टै भएन। कन्ट्याक्ट नभएपछि उनीहरूले सबै शारदाले नि बाबुराम अधिकारीले सबै आइडीहरू, फेसबुकहरू, नम्बरहरू सबै ब्लक गरे होइन।
सत्य नाश 2 हप्तामा। अनि यहाँ आएँ म, 3 हप्ताको छुट्टी लिएर आएको, यहाँ आउन नपाइकन 1 महिनामै उनले उसमा गई।
भनेपछि जग्गा तपाईँको चाहिँ नि जग्गा बेच्न खोज्दाखेरि तपाईँको चाहिँ नि अब त्यो बैना 10,000 रुपियाँ लिएँ भनेर उनले भनिन् होइन?
होइन होइन, म आइसकेँ, 10 लाख रुपियाँ दिएको छ मलाई बैना भनेर उनले भन्यो।
10 लाख।
10 लाख रुपियाँ कहाँनिर आयो भन्दा जग्गा बेच्ने रे, जग्गा कहिले बिक्री हुन्छ कहिले पास गर्ने त भन्दा थाहा छैन भने। त्यसो भने तिमीले भौचर उसमा ब्याङ्कमा आफ्नै खातामा राम्रोसित राख, पैसा हिँडामेना नगर भनेर मैले यहाँ भनेको थिएँ।
भनेपछि त्यो 60-70 लाख, 60-70 लाख रुपियाँ दाम चाहिँ नि अफर गर्यो, बार्गेनिङ गर्यो भने त्यो कुरो सत्य होइन।
त्यसको 2 दिनपछि चिठीको होइन हजुर, ए बाबा अहिलेको जमानामा 60-70 लाख अनि त्यो आइने रिस त्यतिखेरै त्यो कुरो राम्रो थियो, अनि कुरा बिग्रिएपछि त्यो नराम्रो हुनु गयो क्या हजुर। कुरो बुझिबक्सिएन?
अनि यो त
त्यतिखेर केही कुरो राम्रो थियो, उनीहरूले आफैले गरेका कुरा हुने, त्यसले गर्दिन। त्यो उहाँले त्यो शारदा मेरो तर्फबाट गई, उसले बिग्रियो, ऊ भयो, त्यो बिगार गरी त्यो बेग्लै हो, तर मान्छेलाई नचाहिँदो ब्लाम त लाउनु भएन नि,
अब अब अहिले सही कुरो हो नि। अब अहिले तपाईँको चाहिँ नि शारदा न्यौपाने, शारदा पाण्डेसँग तपाईँको कति वर्ष चाहिँ बसिनु उनी तपाईँसँग?
होइन हजुर? मसित करिब जाने आउने भनेर मसित 2 वर्ष जति बसी, 3 वर्ष त्यस्तै 3.5 वर्ष भयो हजुर। होइन, 1.5 वर्ष त मैले बिहा उतै गरिदिएको, छोटपत्र गरेको भयो, 2 वर्ष जति जान्छु। त्यसको चाहिँ अनि त्यहाँदेखि यताउता गर्दा 2 वर्ष जति त्यहाँ ऊ भयो, त्यो मसित बस्या हो 4 वर्ष हो।
यो चाँडै समयमा
त्यही 16मा आएकी हुन्, 17, 18, 19 भनौँ न हजुर।
यदि चाँडै बिहा गरेर चाँडै 17 वर्ष पनि भइसक्यो, 2-3 वर्षमै।
अब के गर्ने त, गर्ने भनेपछि अब उसको ऊ छैन, अब आइमे नै यहाँ भाइलेन्स हुन्छ, डोमेस्टिक भाइलेन्स केही गर्न भएन। अब उसको बानी थाहा पाएपछि त अब गर्ने भनेपछि गर्ने
मलाई त अब शारदाले त्यो बाबुराम अधिकारीलाई नै झिकाउनु पर्यो होइन, अमेरिका भएको त्यो बाबुराम अधिकारी झिकाउनु पर्यो। त्यसले मैले बिहा नै गरेको होइन भने कसरी कुन तरिकाले भनिरहेछ होइन, प्रमाण छ सबै। अनि त्यहाँबाट उसले त बिहा गरिसकेपछि त मेरो सबै प्रमाणित गर्नु पर्यो नि त होइन, बिहा दर्ता गराइदिने गर्ने मलाई उसले अब सपोर्ट गर्नु पर्यो कि के अरे मेरो जीवनभरि पालिनी दिनु पर्यो होइन। मेरो बदनाम त भइसक्यो, उसँग म्यारिज गरेको भनेर बदनाम त भइसक्यो होइन।
करोडौँ पर्ने घर, अमेरिकाको घर, करोडौँ करोडौँ चाहिँ लाखौँ लाख डलर चाहिँ ब्याङ्क, अमेरिकाको ब्याङ्क ब्यालेन्स चाहिँ छोडेर आएछिन्, त्यो ब्याङ्क भएर भनेको छ। त्यो पो कुरो आयो त यहाँ।
होइन। ती त सबै फजुल गर्छ, ती के को लाखौँ लाख के को करोडौँ करोड हुने यहाँ अब सबैलाई थाहा छ नि होइन।
होइन, त्यही भने मैले चाहिँ नि अब करोडौँ सम्पत्ति, करोडौँ करोड हो।
अब त्यो लाखौँ लाख होइन, केही पनि छैन। अब मेरो चाहिँ अब एपार्टमेन्ट छ, मसित फोर रनरको टोयोटा फोर रनरको गाडी छ होइन।
अब
अब पैसा अब त्यो छँदैछ, अलिअलि छ, अब त्यो नेपालमा भन्ने कुरो अलिअलि छँदैछ, त्यति नै हो, त्यो चाहिँ छैन केही पनि होइन।
होइन, अब उनले चाहिँ जीवन यसरी चाहिँ जीवन उनलाई पीडा दियो, यसरी उनलाई चाहिँ नराम्रो बोलियो, उनलाई चाहिँ डिसरेस्पेक्ट गरियो, राति कुटियो, बाहिर ल्यायो, त्यत्रो करोडौँ सम्पत्ति चाहिँ के भने
होइन, त्यो उसलाई हो, उसलाई हो होइन। मलाई त्यो देख्दाखेरि त्यो त्यस्तो भने त्यहाँ ऊ गरेको हो, हजुरले बुझिबक्सियोस्। त्यो 100मा 1 पोइन्ट पनि मलाई भनेको होइन, त्यहाँ त्यो केही पनि होइन। यहाँ खुसी भएर टिकट काटेर मैले जहिले पनि बरु टिकट काटेर नेपाल जाऊ, छोरी हेर, त्यो छोरीको लागि फाइल गरिदिएको छु मैले हजुर। यहाँ त्यो बच्चीको, त्यो बच्चा भनेको देउता हो होइन, त्यसलाई नबिगाएर तिमी अब ग्रिन कार्ड बनाइदिए मैले लागेको चौतारो, तिमी बस, ऊ अन्तै बस, म पनि बिहा गरेर अब आउँछु, 10वटा छोरी भए पनि मेरै हुन्छ।
हो
अब के गर्ने त, अब एक्सिडेन्ट हो, अब कोही जहाज चढेर त जहाज आउँछ क्र्यास हुन्छ, अब चितवनबाट काठमाडौँ चाहिँ कोही बस चढेर जान्छ भने जोगीमाराबाट फाल्छ, अब त्यो कुरो कसले जान्ने?
होइन।
निधारमा लेखाएको छैन।
अनि तपाईँको अनि
त्यही भएर म धेरै सतर्क छु क्या अहिले हजुर, धेरै सतर्क।
तपाईँको अनि के लाग्छ तपाईँलाई चाहिँ नि जोगीको सम्बन्ध चाहिँ तपाईँले डिभोर्स गर्नुभन्दा अगाडि नैदेखि उनीको सम्बन्ध सुरु भएर रहेछ या त उनी चाहिँ नेपालको
होइन होइन होइन, सुनिबक्सियो।
हजुर
अब यसको कहानी यहाँ मसित युट्युब हेर्दै थियो क्या मेरो कोठामा, त्यो जोगीको एक्टिभिटी त्यसले यहाँ देखेरै थिए। अनि बिहा गर्ने हो, मैले त बिहा गर्दिनँ, मैले त कसरी खाएँ मेरो बुवा आमाको है, अब म हुँदैन, हुँदै हुँदैन। अनि ऊ रोइ कराई गरेको दुनियाँभर कहाँ
भनेपछि उनले चाहिँ अब उनले बिहा गरेर डिभोर्स गरेर पनि अब फेरि फर्केर आएर त फेरि बिहा गरौँ भनेर दबाब दिइन् होइन?
हजुर, कुरो त्यही भयो। अनि म मानिनँ, म नमानेपछि उसलाई चाहिँ रङ्गमञ्च भन्यो, अब के गर्ने कसो गर्ने कहाँ के गर्नु कसो गर्ने, तिमी केही पनि नगर।
तपाईँ मान्नु भएन।
मैले अझ सल्लाह दिएँ, तिमी छोटो भयो नेपालमा भए मुखै हेर्न हुन्थेन होइन, अब यो अमेरिकाको ठाउँमा चाहिँ तिमी र म केही भएन, तिमी छोरी छ, छोरी ल्याएर मजाले ऊ अरू एपार्टमेन्ट लिएर बस, अब के गर्ने त यस्तै रहेछ। अब तिमीलाई दाजुभाइ तिम्रा माइती सबै चिनेको नाताले नि मैले चाहिँ चिनाउ गरिदिन्छु, मसित बस्ने त कुरै हुँदैन, मैले बिहा गरेँ भने मेरो अर्को घरबार नै बिग्रिन्छ भने मैले होइन। म तिमी छोरी ल्याऊ, बाहिरबाट हेरिदिन्छु, छोरीले व्यवहार गर्थे, छोरी अब 2-3 वर्षपछि त्यस्तो राम्रो एयरपोर्टमा जागिर, यहाँ DFW एयरपोर्टको आरैमा छु कि म इन्टरनेसनल एयरपोर्टमा काम गर्छु।
मैले थाहा पाएँ मैले।
त्यस्तो राम्रो भन्दा भन्दै त यहाँ युट्युब हेर्दै कि स्वास गर्दा त झ्याप्पै चाहिँ अघोरी बाबा भाषा पुगिसकिन्छ। अनि यो कुरो आयो के भन्दा अघोरी बाबासँग यसले बिहा गरिसकेपछि त्यो नयाँ बिन्दु भन्ने नेउपानेले अघोरी बाबासँग चाहिँ इन्टरभ्यू लिएको यता त्यता सबै देखिन्छ, अरू मान्छेले देखेपछि अब यसलाई चाहिँ यही मौका हो भनेर अब बाबुराम अधिकारी चाहिँ एक्लै छ।
भनेपछि तपाईँलाई के भनेर जानुभन्दा अगाडि मसँग फलानुको सम्म हुन त के भन्छ र मान्छेले भन्ने कुरो भएन, तैपनि अब भएन।
भएन भएन
अब युट्युब हेऱ्यो, युट्युब भएपछि अनि कहाँबाट चाहिँ सम्पर्क पाएँ त? अब गएर तपाईँलाई के लाग्छ, तपाईँलाई गएर भेटेपछि मात्रै यिनीहरूको भेटघाट भयो लाग्छ कि पहिल्यै अमेरिकामा हुँदाखेरि सम्पर्क भयो?
होइन, यहाँनिर युट्युब हेरेपछि सोझै सुन्दरी जल भन्ने थाहा पाई, सुन्दरी जलमा त्यहाँ चाहिँ भएको एक्टिभिटी अब त्यो जोगीले चाहिँ यहाँ उहाँ लाइफ ड्यामेज भन्न थाल्यो, लाइफ ड्यामेज भन्न थाल्यो, त्यसको एक्टिभिटी देखेर यहीँ प्रभावित भएको हो। अनि यहाँबाट सोझै गएपछि सुन्दरी जल गइन्छ, अनि कता सोधेर अनि हुँदा हुँदै पत्ता लगाएर अनि त्यो पहिलोचोटि मैले फोटो देखाएको थिएँ कि त्यो दुइटाको फोटो देखाएको थिएँ, मलाई शङ्का परेको थियो, हेरी हेरी चाहिँ अब के उपद्रो गर्नलाई भनेको थिएँ। अनि पछि त चितवनको हाम्रो नाडीमा गएर ऊ खाएको चाहिँ सबै भाइरल गरेर त फोटो सोटो। अनि मलाई एकजनाले पठाइहाल्यो, ए लौ न बर्बाद हो, यस्तो भयो नि त के हो तपाईँलाई थाहा छैन भन्दाखेरि मलाई त थाहा छैन। अनि मैले फोटो हेरेपछि झसङ्ग भएँ, दङ्ग परेँ। अब जे जस्तो उसले बदमासी गरे पनि त्यस्तो मान्छेसँग राम्रै मान्छेसित गएको हुन्थ्यो भनेर मलाई चाहिँ सबै देख्ने चिन्ने मान्छेले जम्मैले चाहिँ भावुक भयो कि।
काठमाडौँ पुगेर जोगीसँग भेट भएपछि तपाईँसँग कन्ट्याक्ट भएन उसको, शारदाको?
होइन, छैन छैन होइन, त्यो त छँदै छैन, छँदै छैन, छँदै छैन। एक दिन मलाई फोन हाने कि सन्चै हुनुहुन्छ, उसले बिहा गरिसके रहेछ, के छ सन्चै हुनुहुन्छ भने सन्चै छु भने। अनि त्यहाँदेखि मैले भने, अनि मलाई चाहिँ मेरो नि जिन्दगी छ, मैले पनि बिहा गर्नुपर्छ भन्यो। राम्रो गर, यताउता जताभावी नगर, मलाई यस्तो धोका नदेऊ तिमीले, राम्रो गर, अब गाडी सिक, यताउता गाडी सिक, अनि राम्रो जागिर खाऊ, यता आएर राम्रो प्रमाणित हौ, मन नचलाऊ, अब के गर्ने त, यस्तै रहेछ जिन्दगी भन्ने मैले भनेको। जोगी भाषा गएर हाम फालिसके रहेछ ऊ मान्छे।
अनि उनीको ग्रिन कार्ड अहिले पनि छ त ग्रिन कार्ड शारदाको?
अनि त्यसपछि अब छ छ छ छ छ छ छ छ ग्रिन कार्ड छ। अब त्यो त 10 वर्षै हुन्छ,
त्यो ग्रिन कार्ड चाहिँ ग्रिन कार्ड मेन्टेन गर्नलाई त अब 6-6 महिनामा आउनुपर्ने हुन्छ। अब त्याग्छिन् कि अब त्याग्छिन् कि आउँछ?
आउनुपर्छ। अहिले 3 महिना भएको छ हजुर, 3 महिना जति भयो त्यो गएको, 3 महिना कट्यो होला हजुर।
3 महिना भयो। अब आएर तपाईँ कहाँ आउँछ कि तपाईँ कहाँ भेट्छ भेट्दैन त अब चाहिँ नि के?
होइन होइन होइन, अब त म कहाँ किन आउने, आउने त कुरै भएन।
अनि अब ग्रिन कार्ड तपाईँले चाहिँ नो भन्यो भने त, तपाईँ रिपोर्ट गर्यो भने त
सुरेन्द्र पाण्डे हुँदैन, मैले गरेको त्यो पनि हजुर, मैले बुझेको इमिग्रेसनमा हुँदैन अरे, त्यो त स्ट्याम्पै रहेछ, लाल मोहर पो रहेछ त 10 वर्षको।
हजुर भनेपछि तपाईँको चाहिँ नि अब त्यो प्रक्रिया पार भयो चाहिँ नि, अब तपाईँले गरेर नहुने भयो।
होइन, अरूको यहीँ बसेर यहीँ गरेका लालमोहर त यो ग्रिन कार्ड अस्थायी हुँदो रहेछन्, तर हामीले नेपालबाट मगाएको चाहिँ स्वामी छोरा छोरी अथवा त्यो श्रीमती चाहिँ लालमोहरै हुँदो रहेछ, 10 वर्षको हुँदो रहेछ हजुर।
अब उनले के छोरी पनि ल्याउँछिन् कि यतै बस्छिन् कि अब जान्छ के छ के लाग्छ तपाईँलाई?
अब होइन, मलाई थाहा छैन त्यो कुरो, अब मसित कन्ट्याक्टमा छैन त्यो कुरो, मलाई थाहा छैन। अब मसित आउन नि, अब उनको दिदीले यसो यसो कुरा जनाइथिन्, मलाई केही छैन, अब मऱ्यो मेरो लागि।
ओके।
अन्त अब यस्तो अवस्थामा मलाई चाहिँ चिन्नेले नि चिने, नचिन्नेले नि चिने, यस्तो अवस्था पार्दी यो यस्तो तपाईँहरूको यो पुङ्समा अब भयो, मलाई जे भयो भयो, गयो सिद्धियो भनेर मैले भनिदिएको क्या।
किन के लाग्छ तपाईँलाई चाहिँ यसरी चाहिँ भ्याट्ट जोगीसँग गएर चाहिँ सम्बन्ध गरेर बिहा गर्नु के लाग्छ तपाईँलाई? के जोगीसँग सम्पत्ति भएर जस्तो लाग्छ कि अथवा जोगीको चाहिँ?
जोगीसित केही पनि छैन, जोगीसित उही पैसा दिने, जोगी पनि उही फुरुमासा रहेछ क्या, केही पैसा नहुने, ल्याएको यहाँ ऊ कमाउँदो रहेछ, कमाउनु त अनि त्यहाँबाट उयो खाने फुर्मासी के यता र त्यता भनेर गफ चाहिँ ठुल्ठुला दिने है, के उसको गफ नै सुनियो सुन्न त है। अब त्यो छैन, त्यो आन्तरिक के छ मलाई थाहा छैन केही पनि। तर त्यही कुरोलाई चाहिँ त्यो अर्को केटी चाहिँ बदमास हो, त्यो मैले बिहा गरेको चाहिँ केटी नै बदमास हो, सहन नसक्ने केही पनि रहन्छ हजुर। ल हजुरले विचार गरौँ न, बिहा गरेपछि त मेरो स्वानी हुन्छ, स्वानी हुन्छ, कानुन लाग्छ, सारा सिन्दुर हालेपछि राम्रै हुन्छ, कानुन लाग्छ, सबै हुन्छ।
अब के गर्नु?
मेरा इष्टमित्र अरूसित उसले त राम्रो व्यवहार गरेर के छ कसो छ हजुर भने उसित किन कन्ट्याक्ट गर्नु पर्यो
अब हो नि त।
होइन हजुर?
अब तपाईँको त्यो शारदाको के काठमाडौँमा दुईवटा घर भने हो शारदा पाण्डेको?
छैन, के को हुने भने त कुलेश्वरमा छ एउटा घर, त्यही पनि छोडपत्र गरेर अहिले बिहामा उसमा चाहिँ बेच्नमा राखेको छ अरे 3.5 को 4 करोड जतिमा, अनि ऋण छ अरे 60-70 लाख, अनि उसले त नपाउने भई, अनि त्यो छोरीको भागमा कति आउला 1-1.5 करोड आउला, अर्को छोरी छ, अनि के को हुने भने के पनि छैन हजुर। यो बुझिबक्सी राम्रोसित।
कतिवटा बच्चा हो उतापट्टिको?
छोरी एउटा छ क्या छोरी बिचरा, त्यो हजुरले त्यहाँ राखिदिएको त्यो छोरी अहिले 12मा पढ्छ, उसको माइलो त्यो अनिता भन्ने दिजूसँग बसेर उसले पढाइछन् बिचरा।
अब भनेपछि तपाईँको अब
अब घरमा हुँदैन, घरमा राख्दैन उनी, उसले जान खाएर त्यो रडले पेटीले जसले नि बजाउँदो रहेछ त्यो छोरीलाई मार्दैन भनेर त्यस्तो रहेछ। त्यो आमाले अर्को ठुली आमाले ल्याएर पारेछन् र बोर्डर्स गरेछन् स्कुलमा
के अलिअलि कमाएर लिएर गएको थिए नि उनले अमेरिकाबाट?
होइन। यहाँबाट त त्यही 2.5-3 लाख कति 3-4 लाख चाहिँ थियो उसित है।
3-4 लाख डलर कि रुपियाँ?
त्यो पनि डलर होइन, के को डलर हुन्थ्यो हजुर, त्यो डलर भए त मै छोडेर जान्थेँ नेपाल।
अब
कस्तो के
तपाईँलाई के लाग्छ तपाईँको भनौँ न, अब तपाईँको पहिलो श्रीमती तपाईँ त्यत्रो छोराहरू ल्याइदिनु भएछ, अनि तपाईँले आफ्नो सेवा गरिदिनु भयो होइन?
होइन, पहिलो श्रीमतीको त अब पहिला श्रीमती भने त तपाईँले के लेख्नु भएको छ, नेतासित गएको नेता पनि चिन्नुहुन्छ होला, लक्ष्मी लमजुङको खुरङखार नेता ऊ लक्ष्मी नारायण ऊ के तुलसी नारायण श्रेष्ठ
त्यो हो।
काङ्ग्रेसको, उनलेसित गएको हो। म उही नेपालमै हुँदा गएको, म बाहिर हुँदाखेरि उनले चाहिँ उनी त्यो ऊ नभइकन बाँच्ने नबाँच्ने जाऊ भनेर छोडपत्र गराएर सिधै जिल्ला अदालतमा छोडिदिएको हजुर। त्यसपछि अब म बाहिर जान पर्यो, कतारमा पनि गएको हो, कतारमा गइयो, कतारमा म बिहा गरेर गएँ, एउटी त्यो रेणुका भन्ने आइमेसीसित बिहा गरेँ
नेपालमा गर्नुभयो कि यहाँ गर्नुभयो?
नेपालमा।
नेपालमा। ए हजुर, हो, ओके।
नेपालमा गरेपछि अनि त्यसपछि चाहिँ म फेरि कतार गएँ। कतारमा अब मेरा मान्छेहरूले ए यहाँ दिदी भर्छ यहाँ यस्तो छ ल भनेर राम्रा राम्रा मान्छेहरू भने उनीहरू यहीँ छन् अहिले हामीसित इन्जिनियरहरू। अब उनीहरूले चाहिँ आफै नै भरिदिए, यहाँ सही गर भने उनीहरूले हुलाकमा हालिदिए, आखिरी पऱ्यो।
अँ
परेपछि म चितवन गएँ, त्यो आइमेलाई अनि लिएर आएँ मैले हजुर।
अँ
त्यसका दुईवटा छोराहरू छन्, मैले बिहे गरेको छैन भने यता त छोराहरू छन् हजुर, त्यो दुईवटा छोरा र मेरा छोरा गरेर चारवटा छोरा एउटै प्लेनमा लोड गरेर ल्याएको,
वाउ,
कुरो बुझिबक्स्यो।
हो।
चारवटा एउटाको इन्टरभ्यू छरेको थियो, त्यसलाई पनि सँगै आइज भनेर चाहिँ अनि मैले कराएर चारवटा ल्याइदिएको हुँ, उद्धार गरेको हुँ। यहाँ आएपछि श्रीलङ्कनसित स्वाट्ट गई,
कति कति बस्यो तपाईँसँग?
मसित 10-12 वर्षपछि
लामो समय भयो त नि।
यहाँ आई। अब यहाँ 6-7 वर्ष 3 वर्ष झन् त्यो 10-12 वर्ष छ बसी। त्यहाँबाट चाहिँ उसको नेचर चाहिँ जस्तो पहिलाको त्यस्तै ऊ भइहाल्यो कि ऊ त भइहाल्यो। त्यसपछि यो श्रीलङ्कनसित गई, श्रीलङ्कनसित गएपछि अनि उसको नाउँमा भएको मेरो 17 कट्ठा जग्गा चितवनको 17 कट्ठा, कट्ठा त हजुर थाहा छ नि हजुरलाई
कता छ अहिले? त्यो टेक्सासतिरै हो? अँ, थाहा छ मलाई, थाहा छ, किन थाहा छैन?
हो, 17 कट्ठा जग्गा त्यसकै उसमा ह्याङ्गिङ भएर बसेको छ। अब ऊ पहिला गएपछि अर्को चाहिँ बिहा गरेपछि त्यो दुइटै प्रमाण मैले लगेर पेस गरिदिएको छु। त्यो भयो भने अंश नलागेको जग्गा अथवा ऊ पहिलो गएमा स्वतः चाहिँ हकवालाको हुन्छ भनेर लेखाएको छ। अब त्यो चाहिँ मैले जे होस् जित्छु होला
अँ, भने तपाईँको पैतृक सम्पत्ति कि पछि कमाएको?
17 कट्ठा चाहिँ होइन, मैले यहाँ आएर कमाएको क्या त्यो बेलामा।
ए ओके, हजुर।
अब त्यो बेलामा मैले भरतपुर पनि मेरो चाहिँ आँखा हस्पिटल पछाडि ठुलो घर थियो, त्यो पनि बेच्न पर्यो। त्यो बेलामा 10-12 लाखमा त धेरै आउँथ्यो कि, ठुलो ठुल्ठुला घर आउँथ्यो।
अँ, त्यही हो त, हो त,
मैले दुई तले घर बेचेको थियो भरतपुरमा। त्यस्तै मेरो पैतृक सम्पत्ति त अन्तै छ उता तल त्यही चितवनको शिवघाट भन्ने ठाउँमा छ, हजुरलाई थाहा छ शिवघाट होइन?
थाहा छ मलाई।
हो, त्यहाँ छ, 4-5 कट्ठाको छ।
अब
अनि त्यसपछि यता पनि 17 कट्ठा छ हजुर है।
तपाईँको चाहिँ के अहिले त्यो रेणु भने टेक्सासतिर चाहिँ कता कता छ अहिले?
टेक्सासमा ग्राम फेरी भन्ने ठाउँमा छ हजुर।
ए, अहिले पनि कुराकानी हुन्छ तपाईँको? हुँदैन।
हुँदैन हुँदैन, अब हाम्रो कल्चरमा हजुर त्यो त म त्यस्तो खरो मान्छे कि अब त्यो यसैलाई मात्रै मैले चाहिँ उ गरेको, यो शारदालाई त्यो छोरीको नाताले नबिग्रियोस्, त्यो छोरी त बच्चा हो देउता हो भनेर मैले चाहिँ उ गरिदिएको हो त्यसलाई क्या। त्यो छोरी साह्रै राम्री मजाकी छ, आफ्नो छोरी नभएको त्यही नाताले मैले चाहिँ त्यसलाई चाहिँ केही होस्, त्यो छोरीको राहत होस् भनेर मैले हेरिदिएको हुँ त्यो बेलामा। अब चाहिँ छैन फेरि, अब चाहिँ छैन फेरि, के चाहिँ छैन भन्नु मतलब छोरीको कुरो होइन, ऊ आमा चाहिँ केही हुँदैन, केही त्यो अब हामी मर्या सरह हो
अब त छोरा अब त्यो पहिलाको श्रीमतीसँग चाहिँ तपाईँको छोराहरूसँग, आफ्नो छोराहरूसँग त कुराकानी हुन्छ तपाईँको?
होइन। मेरो छोरो एउटा युएस आर्मीको मेजर छ हजुर, अहिले जर्मनीमा छ है, युएस आर्मीको जर्मनी, उसका अन्डरमा 50-60 जना कुहिरे नचाउँछ उसले, ऊ पढे लेखेको।
ए हजुर।
अर्को सेफ छ उसमा मिसिगनमा होटलको ठुलो छ सेफ, होटलमा जेठो चाहिँ सेफ, अनि अर्को कान्छो चाहिँ शिशिर अधिकारी हो, नेपालको राष्ट्रिय खेलाडी हो फुटबलको।
ए
फेरि यो भएको भनेर यो नयाँको बारेमा हजुरलाई पैसा अब चार्ज लाग्छ भने म गर्छु, त्यो एउटा सानो लेख लेखेर यो अन्य यो झुटो रहेछ, यस्तो यस्तो भएको रहेछ भनेर यो केटीसँग मैले लेखेर दिन्छु हजुरले।
अब मैले बरु दुःख पाएका भोइसलेस मान्छेहरूलाई बरु म पैसा दिएर उनको सेवा गर्छु, म पैसा लिन्न मैले। अब तपाईँहरू चाहिँ यो तपाईँको आवाजलाई तपाईँलाई मैले चाहिँ के भने यी सबै कुराहरू मिलाएर अब यी कुराहरू चाहिँ तपाईँसँग भएको कन्भर्सेसन चाहिँ कुराकानी मैले राखिदिउँ होइन?
हजुर होइन, यो भएको हो, यसैलाई हो होइन, मिलाएर फेरि भाइरल हुन्छ यहाँ हुन्छ भनेर अन्तैबाट अब बाबुराम अधिकारी भने ऊ भनेर कुरो के आउँछ भने हजुर म हजुरलाई सोधौँ, म त्यस्तो ऊ होइन, सबैलाई सेवा गर्ने मान्छे म पनि,
होइन, अब तपाईँ चाहिँ
अरूको दुःख नदेख्ने आफैले चाहिँ गरिदिने सारा संसार, अब आफै एक्सिडेन्ट भइयो, अब के गर्नु?
अब के छ तपाईँको यो भएका कुराहरू, तपाईँसँग भएको कुराहरू हुन त अब मैले त केही कुरा सोधेको छु, तपाईँले आफ्नो अनेस्टली कुराहरू गर्नुभएको छ, आफ्नो कुराहरू होइन। यी कुराहरू तपाईँ सबै बाहिरको मास अथवा सबै आफन्तहरू सबै थाहा पाउने हिसाब किताबले मिलाएर राखिदिउँ त।
हजुर राखिदिउँ होइन। यो नयाँ सम्बन्धी चाहिँ अब शारदाको कुरो सम्बन्धी त्यसले चाहिँ अब हजुरले के भनिबक्सिनुहुन्छ, त्यसले पैसा चाहिँ खाएको होइन, कुरा चाहिँ उनीहरूकै माइतीले 70 लाख र 80 लाख भनेका हुन्, त्यो कुरो सही हो। तर पैसा लिने दिने नभइकन त प्रुफ हुँदैन नि हजुर। त्यो जोगीसित गयो भनेर यो भयो भनेर त्यो मान्छे त्यसै चाहिँ जथाभावी चाहिँ बोलिदिनु भएन त्यसलाई पनि क्या, मैले भन्नु मायाले भने होइन,
अब तपाईँलाई चाहिँ
खाएको लिने दिने भयो भने त ठिकै थियो त, अब त्यो केही छैन
तपाईँले एउटा कुरो भनिदिनुहोस् न त, अब यो शारदासँग चाहिँ तपाईँको सम्बन्ध कसरी बिग्रियो चाहिँ होइन, यो चाहिँ अलिक त भनिदिनुहोस् न त।
होइन। शारदासँग मेरो ऊ जब एक वर्षभित्रमा ऊ आई यहाँ,
हजुर हजुर हजुर
हेलो, एक वर्षभित्रमा ऊ आई, आउँदैखेरि ऊ आफैले बिगारी के झगडा गर्ने सारा गर्ने, उसले लेख्न पढ्न केही पनि जान्ने रहेछ हजुर।
हजुर
कुरो बुझ्नु बुझ्यो भने अनि लेख्न पढ्न यहाँ त्यहाँ केही पनि रहन्छ।
हजुर
अब उसले अनि झगडा गर्ने, कहिले राम्रो हुने कहिले नराम्रो हुने। अब मैले चाहिँ यो मान्छेले गर्न, यसले मान्छेले अब आफूलाई त थाहा छैन हजुर, 3 हप्तामा गएको फेरि बिहा गरेर यहाँ आइयो, ऊ कस्तो मान्छे हुन्छ बानी बेहोरा केही पनि थाहा हुँदैन। देख्दाखेरि बाहिरबाट सबै राम्रो छ, अब ठुलै खाना उसको चाहिँ छोरी खानदानीको भनेर त फसियो के, अब समुद्रमा हामफालिन्छ कति गइरहेछ भनेर डुबिन्छ मरिन्छ भन्ने त थाहा भएन नि त होइन, समुद्र त हो होइन। आएपछि उसित ऊ आफै कडा मान्छे, ऊ आफै खतरा चाहिँ अब त्यो भन्न साथ अब मनै परेन छोडिदिएँ। अब मैले बिग्रियो भन्नु मतलब बिग्रियो कुरो, अब उसले व्यवहार गरेर यता त्यता गरेर सबै खानालाई चाहिँ ऊ धेरै कमजोरी मान्छे के, मुख चाहिँ बढी ये पनि मिल्ने होइन, तर उसको चाहिँ लेखापढीमा चाहिँ के पनि नभएर चाहिँ म आफै एभ्रिथिङ आफैले गर्नुपर्ने भएको हुनाले मेरो मनले पनि हरेस खाएको क्या हजुर।
भने
अनि उसले सम्पर्क गर्ने भनेपछि मैले
तपाईँले पिट्नु भएको, तपाईँले चाहिँ मुख छाड्नु भएको, उनलाई चाहिँ नि अब अपमान गरेको केही भएन?
होइन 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 हजुर, ए हजुर होइन, यहाँ मान्छे छ नि कसले सेवा गर्छ भनेर मेरो सम्बन्ध होइन क्या, मुख छाडेको पिटेको त उसले पहिलाले हजुरले कुरा नबुझ्या के, मलाई त उसले देउतै मानिन्छ, अहिले पनि सोधौँ उसलाई
होइन, यो जोगीले के भने भने उनी चाहिँ उनको पीडा दुखेर मलाई मेरो आँखाबाट आँसु झऱ्यो, उनलाई चाहिँ अमेरिकामा पिटियो, उनले त्यत्रो सम्पत्ति घर करोडौँ पर्ने घर लाखौँ लाख डलर चाहिँ छोडेर यो पीडा अपमान नसकेर उनी म कहाँ आइन् भनेर चाहिँ जो चाहिँ त्यो बाबा नाम गरेको अघोरीले चाहिँ नि व्यक्त गरेको छ।
होइन। ए त्यो अघोरी सैतानले कुरा नबुझेको, उसले के भनेछ भने पूर्व पतिबाट म 12 बजे राति निस्किएर गएको भने उसको दिदीहरूसित त मेरो कन्ट्याक्ट हुन्छ नि त दिदी, उसका साथै दिदीहरू अरू त ठुल्ठुला, उसका चाहिँ भिनाजुहरू त ठुल्ठुला गतिला मान्छे छन्, दाईहरू नि ठुल्ठुला छन् होइन, त्यो सबै हुन्छ नि। यो के भयो भनेर मैले तिमीहरूले किन कन्ट्रोल नगरिकन त्यस्तो मान्छेसित पठायो भनेको हामीलाई थाहा छैन बाबु, के गर्ने, अब मरेसी हामीसित मरी गई अब भन्छन् उनीहरू। तर मलाई भने होइन, त्यो जोगीले भनेको त मैले सुने छैन, तर उसले भन्दाखेरि राति 12 बजे पूर्व पतिले यस्तो भएर घर व्यवहारबाटै म हेल्थ भएर निस्किएको भनेको त्यो मुकुन्द बहादुर बस्नेतले सितारी भएको हो क्या कुरो। हजुर,
त्यो त पार्ट बेग्लै भयो, त्यो पार्ट बेग्लै कुरा, त्यो कुरो दोहोरिया छैन। कुरो किन भन्दाखेरि उसले म फेरि
जोगीले चाहिँ त थाहा छैन, यहाँ चाहिँ अब करोडपति केपति भन्ने कुरो जोगीको कुरो मलाई थाहा भएन होइन।
अनि अब भनेपछि मैले यति मात्र भन्न खोजेको मैले तपाईँ के भने यहाँ घर पनि थिएन, यहाँ करोडौँ लाखौँ डलर पनि खातामा थिएन, त्यो कुरो झुटो थियो होइन?